होइन बुढा, सधैँ यसरी चिन्ता लिएर बसेर हुन्छ त? यत्रो क्लिनिकहरूमा उपचार गरिसकियो, एकचोटि हस्पिटल गएर चेकअप पो गराउने हो कि? म आफै चिन्ता लिन्न भन्छु। हजुरको मुहार मलिन देखेपछि मलाई झन् पीडा भइहाल्छ।
सास छन्जेल आश हुन्छ भन्छन्, न भोलेनाथको कृपा परिहाल्छ कि। एकचोटि मन्दिर जाउँ न।
हे ईश्वर, हे भोलेनाथ, सबैका सन्तान भए, सबैका सन्तान छन्, मेरो सन्तानै छैन, मेरो कोही पनि छैन, सबैले हेप्न थाले। एउटा सन्तान दिनुहोस् प्रभु, मेरो के गल्ती छ र? मलाई एउटा सन्तान दिनुहोस् प्रभु। सन्तान भनेको चिज कस्तो रहेछ प्रभु? सन्तान मिलाइदिनुहोस् प्रभु, सबैको सन्तान भयो, मेरो छैन।
अनि सुरेन्द्रजी, के कामले आउनुभयो त?
कस्तो नबुझाइ हो रमेशजी, नेपालमा काम गर्न कति गाह्रो छ भनेर तपाईँलाई पनि त थाहा थियो नि। यस्तो बिना चाहिँ तपाईँले लेखिहाल्नु चाहिँ नहुने हो कि?
त्यही बुझेरै लेखेको हो। तपाईँलाई नि भन्या समयमा काम गर्न दिएपछि त सघाउनु पर्यो नि। ढिला सुस्ती लाएर एक वर्षको काम 5 वर्षसम्म नभ्याएपछि त्यो त जनता माझमा पुर्याउने काम त हाम्रो हो नि त। सत्य तथ्य बाहिर ल्याउनै पर्छ कि, यो हाम्रो जिम्मेवारी हो। नरिसाउनु सुरेन्द्रजी। अनि
ठिक छ। हेर्नु रमेशजी, तपाईँको पनि चाहिँ बालबच्चा छ, तपाईँको पनि विविध समस्या होला। केही बरु समस्या छ भनेदेखि चाहिँ ढुक्क साथले तपाईँले चाहिँ मलाई भन्दा हुन्छ रमेशजी, तपाईँको लागि म के गर्नुपर्छ गरिदिन्छु, तर पत्रिकामा त तपाईँले जुन लेख्नुभयो त्यो चाहिँ मेटाइदिनु पर्यो।
अब सुरेन्द्रजी हेर्नुहोस्, छापिसकेका समाचार हटाउनु मिल्दैन, यसको लागि नरिसाउनु होला। अब आगामी दिनमा के कसो अब छलफल गरेर अब छँदैछ नि ती कुराहरू त।
हेर्नुहोस्, रमेशजीले त मान्ला जस्तो छैन, हजुरले नै चाहिँ रमेशजीलाई चाहिँ सम्झाइदिनु होला। अब तपाईँको पनि बालबच्चा छ, केही पैसाको चाहिँ समस्या होला, यसको लागि तपाईँले पनि चाहिँ रमेशजीलाई चाहिँ राम्रोसँग सम्झाइदिनु होला। रमेशजी हेर्नुहोस्, पैसाको कुरा छ, तपाईँले चाहिँ एकदम चाहिँ सोचेर चाहिँ मलाई एकदम सोचेर मलाई चाहिँ खबर गर्नुहोला।
जसको बालबच्चै छैन उसैलाई बच्चाहरूको लागि भनेर घुस दिन खोज्ने। जीवनमा पैसाको ठुलो भूमिका हुन्छ, महत्त्व हुन्छ। मुखैमा आएको पैसा सुरेन्द्रजी आफै घरसम्म पुर्याउन आउनु भएको छ। के गर्ने के गर्ने? होस्, म आफ्नो इमान्दारिता गुमाउन चाहदिनँ। म जे छु ठिकै छु। म यसैमा रमाइरहेको छु, म यसैमा रमाइरहेको छु।
कता जान लाग्नुभयो त अनि?
यसो बाहिर गएर।
बाहिर खाना खाने बेला हुन्छ अब। अनि किन बच्चा नभएको रे त?
हुन्छ भन्छ, टाइम लाग्छ भन्छ।
अझै कति टाइम लाग्ने रहेछ? कतै ढाँटिराख्नु भएको त छैन तपाईँले मलाई?
कतै तपाईँमाथि नै मलाई शङ्का लागिरहेको छ है।
हुन्छ भन्छ, विकल्पमा टेस्ट ट्युब बेबी गर्दा नि हुन्छ भन्छ फेरि।
Test tube baby? अनि खर्च चाहिँ कति आउँछ नि?
खर्च त टन्नै लाग्छ भनेको छ।
त्यत्रो आफ्नो घर जग्गै बेची बेची त हामीले सन्तान उत्पादन गर्न सक्दैनौँ। हजुरको मेरो खुसीको लागि भन्दा पनि बुवा आमाको खुसीको लागि हजुरलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ?
भन न।
मेरो बहिनी बिहे गर्नुहोस् न हजुरले।
तिमी होसमा त छौ? के भन्दैछौ तिमी? तिमीलाई थाहा छ?
हो, म होसमै छु। मलाई यो घरको, बुवा आमाको, हजुरको खुसीभन्दा ठुलो अर्को कुनै खुसी छैन। प्लिज बहिनी बिहे गर्नुहोस्।
मबाट यस्तो काम हुँदैन।
प्लिज, मलाई पनि त यो घरको आँगनीमा लालाबाला खेलेको हेर्ने मन छ नि। मैले भनेको यति मानिदिनुहोस् न।
मलाई किन यस्तो धर्म सङ्कटमा पार्छौ तिमी?
धर्म सङ्कट होइन हजुर, यो हाम्रो एउटा खुसी हो। प्लिज यो घरको खुसीको लागि भए पनि तपाईँले बहिनीसँग बिहे गर्नै पर्छ।
म तिमी बाहेक म अरू सोच्न सक्दिनँ। म तिमीलाई कति माया गर्छु थाहा छ तिमीलाई?
बुझेको छु मैले पनि त हजुरलाई त्यति नै माया गर्छु नि। तर सबैको खुसीको लागि भए पनि तपाईँले यति सोच्नु जरुरी छ।
रमेश, सजिना, ए यता पो रहेछ नि यिनीहरू। भाग्यमानी हुनु, भाग्यमानी। सर बुद्ध सर, के छ तेरो हालखबर?
राम्रै छ दिदी।
तिम्रो नि के छ?
ठिक छ दिदी, हजुरको?
राम्रै छ।
हस्, हजुरहरू बसेर गफ गर्दै गर्नु, म यसो चियाहरू लिएर आउँछु है।
एकछिन बस न, अहिले आउँला।
चियाहरू लिएर आउँछु। चिया चिसो के खाने दिदी?
ठिकै छ नि, एक कप चिया बनाएर ल्याउनु।
हस्।
अनि के छ भिनाजुको हालखबर, भान्जा भान्जीको?
सबै ठिकै छ। तेरो के छ?
मेरो नि ठिकै छ।
अनि के डाक्टर चेकअप गरे हो त?
गएको।
के भने त?
हुन्छ भन्छ।
कसको कमजोरी हो, तेरो हो कि बुहारीको हो कि?
हुन्छ, समय लाग्छ भन्छ।
त्यस्तो समय लाग्छ भनेर हुँदैन। हेर, यत्रो यत्रो वर्ष भइसक्यो बिहे गरेको पनि, अब त्यस्तो गरेर हुँदैन। माइती नै टोकिन्छस्, तँ पनि एउटै छोरो, सन्तान एउटा चाहिन्छ। हेर, जे गरेर त्यो छोडिदे, अब अर्को बिहा गर, म खोजिदिन्छु, बुझिस्?
के भने दिदी, यस्तो लभ गरेर माया गरेर ल्याएको बुहारी
त्यस्ता मायासाया छोडिदे, मायासाया छोडिदे। मलाई माइती चाहिएन, भदा भदा एउटा जे भए पनि चाहिन्छ सन्तान, वंशै नाश भइसक्यो।
छोड्न सक्दिनँ दिदी।
त्यस्तो नभन। हेर, एउटा गतिलो केटी म खोजिदिउँला बरु, उसलाई के भन्नुपर्छ म सम्झाइदिउँला। यस्तो पागल प्रेमी मात्र भएर हुँदैन। हेर, यस्तो गरेर हुँदैन, आफ्नो भविष्य सोच्नुपर्छ, जिन्दगी सोच्नुपर्छ। हेर, एक्लो सन्तान हो तँ पनि, बाआमाको लागि भए पनि तैँले कुरा बुझ्नु पर्दैन? एउटा सन्तान चाहिन्छ, अर्को बिहा गर्नुपर्छ। हेर, म खोजिदिन्छु। उसलाई नि माया गर्ने, बस्छे खान्छे, घरको यसो कामसाम गर्छन्, मिलिजुली गर्छन्, त्यसमा मिलाउने काम म गरिदिउँला कि, आएर बेला बेला सम्झाइदिउँला। पिर नगर, चिन्ता नगर, एउटा ल्याउनै पर्छ। गाउँभरि अपुत्रो भनेर कुरा काटिसके, अलिकति सोच्नु छैन तेरो? कति सुन्नु मैले, रमेश अपुत्रो भनेका छन्, के भनेका छन्, सन्तान छैन निसन्तान भनेका छन्, के भनेका छन्।
त्यही भएर अर्को बिहे गर्नुपर्छ।
अहिलेको कानुन थाहा छ? मलाई बाउबिहामै पार्नु ला हो क्या, जाएको छ त जेलमा। के कुरा गरे दिदी तपाईँले?
अनि मैले उसलाई हेला गर्ने भने हो त, उसलाई नि मिलाएर राख्ने नि, उसले पनि त्यो गर्नु, उसलाई सम्झाउला नि, सन्तानको लागि बिहा गरे बुहारी तिमी।
कानुनले त बुझ्दैन नि भने के त्यो कुरो, समातिहाल्छ नि, कराप झ्याप पारेर लाँदैन भने के?
कानुनी रूपले नै अब त्यो झगडा गर्ने हिसाबले गर्ने होइन नि त, सहमतिमा सल्लाहले गर्ने क्या। बुहारीलाई सम्झाउला, बुहारीलाई पनि सम्झाउला, माया गर्ने, माया दिएपछि त भइहाल्छ नि, सन्तानको लागि गरे हो भनेर बुझिहाल्छ नि उसले पनि। मैले उसलाई हेला गर्ने भने हो त।
लिनु दिदी चिया।
ए कति छिटो चिया पकाएर ल्याइसकेछ।
हजुर लिनु हजुर पनि।
तिमीलाई खै त
म नलिने। अनि दिदी घरमा भान्जा भान्जी भिनाजु सन्चै हुनुहुन्छ नि?
सन्चै छ, तिमीहरूलाई कस्तो छ?
ठिक छ हामीलाई नि।
एउटा कुरा सल्लाह गर्नु थियो तिमीसँग।
के सल्लाह दिदी?
ल सुरेनजी, किन बोलाउनु?
हेर्नुहोस् रमेशजी, तपाईँलाई पैसा चाहिन्छ दिन्छु भनेकै थिएँ। हेर्नुहोस्, तपाईँले पत्रिका तपाईँको इमान्दारिता निभाउनु भयो, त्यो राम्रो कुरा हो। तर मेरो बारेमा चाहिँ अनावश्यक चाहिँ नलेख्नु मात्र भनेको तपाईँलाई। यति तपाईँले चाहिँ नलेख्दा चाहिँ तपाईँको जिन्दगी तपाईँको राम्रो हुन्छ भनेदेखि तपाईँले चाहिँ यति किन नगर्ने? तपाईँको पनि बालबच्चा छ, तपाईँको पनि परिवार पाल्नुपर्छ। अब मैले पैसा दिन्छु, तपाईँलाई चाहिने जति दिन्छु भन्दा तपाईँ किन नमान्ने? तपाईँ हामी भने दाजुभाइ हो, यस्तो चाहिँ दुश्मनी चाहिँ किन ओर्ने तपाईँ मसित? त्यही कारणले चाहिँ रमेशजी, जे छ तपाईँ हामी मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यही कारणले चाहिँ रमेशजी, तपाईँलाई आवश्यक छ भनेदेखि भन्नुहोस्, तपाईँको लागि चाहिँ मैले के गर्नुपर्छ तपाईँको लागि तक्राइदिन्छु।
मैले यसलाई धम्कीको रूपमा लिउँ कि सुझावको रूपमा लिउँ?
त्यो त चाहिँ अब हजुरले चाहिँ जस्तो सोच्नुहुन्छ त्यस्तै हुन्छ। भन्नुहोस् रमेशजी, के लिनुहुन्छ, तातो चिसो?
तातो चिसो लिनु पनि सोच्नुपर्ने हुन्छ। मैले तपाईँको कुरा प्रष्ट रूपमा बुझेँ।
यो पत्रकारलाई सिधा औँलाले के आउँदैन भनेदेखि बाङ्गो गर्नुपर्छ भनेर मलाई मात्र थाहा छ।
घर त यही हो नि, हेर अरूको घरमा च्याउच्याउ बाल बच्चा कराइरहेस् न आफ्नो घर है। रमेश, ए रमेश, कता गयो? रमेश, रमेश, के गरिरहेको छ यो?
के हुनु, यो पत्रकारको कामै यही समाचार लेख्ने बस्ने त हो।
बस न। यो के यो पत्रकार काम गरिरहन्छ यो जतिखेर नि यही मात्र। ओह, तँलाई बिहारी केटी ल्याइदिएछ, तँलाई अब सन्तानले डाँडा काँडा ढाकुन् भनेर बुढापाकाहरूले उखान राखे बिर्स्यो क्या अहिले? कस्तो यो जतिखेर नि छोड्दै अब यो, अब यतातिर ध्यान दिने।
के भन्छ यो?
के भन्नु नि, जतिखेर पनि अब यही खालि पत्रकार काम गरेको छ, बसेको छ, 6-7 वर्ष भइसक्यो बिहे गरेको, एउटा सन्तान हुन सकेको छैन। दुनियाँले उहाँ कुरा काटिसके, अपुत्र हो रमेश जस्तो अपुत्र एउटा सन्तान पनि छैन भनेर दुनियाँले कुरा काटिसके।
यसलाई चाहिँ केही ध्यानै छैन क्या त्यो विषयमा। हेर त यस्तो केटी कस्ती राम्री, पूर्णिमाको जुन जति धपक्क बलेकी केटी, यस्तो केटी त तैँले पाउनु भाग्यको हो, भाग्यको कुरो हो। तेरो दिदी थियो र यतिको गरिदिए, अरूले भए गर्छन्? चिन्ता कसलाई हुन्छ, आफ्नालाई होइन? हेर धपक्क बलेकी है नानी, पुऱ्याउनु पर्दैन? एउटै छैन पुऱ्याउनु त कता कता एउटै छैन, आँगन खाली, अरूको बच्चा चनमन घुम्दाखेरि आफूलाई पनि त मनमा लाग्छ नि, हाम्रो पनि माइतीमा यसो एक दुईवटा भदा भदैनी होस् भन्ने मलाई लाग्दैन? तेरो चिन्तै चिन्ता छ कि मलाई, धेरै धेरै चिन्ताले गर्दाखेरि म उहाँ घरको कामसम्म छोडेर यतिको लागि हिँडेको हिँडै छु।
सजिना,
सजिना, सजिना किन किन पिर गरे कि? तिम्रै त हो नि यो, सबै तिम्रै हो, यो घरै तिम्रो हो, तिमी जेठीबाठी मान्छे, तिमीले नै सम्हाल्ने हो यो सबै संसार सारा तिम्रै हो क्या, तिम्रै हातमा छ सबै कुरा, तिमीले नै सम्हाल्ने हो। एउटा सन्तान चाहियो नि त, सन्तानको लागि यस्तो गरे हो, चिन्ता गर्छ नि त लाटी होइन? के छ त तेरो विचार?
विचार गर्नुपर्छ।
के गर्नुपर्छ नि? सजिना नि राजी छिन्, उयो नानी पनि राजी छिन्, होइन त सजिना? ल अब कुरो यही हो है, अब चिन्ता नगर सजिना, म छु तिम्रो लागि है, बस चिन्ता नगर। हिँड नानी, अब टिको टालो नगरी बस्ने कुरो भएन, अब फेरि आउँला ल हिँड।
तिमीलाई म छँदैछु, किन रो? बा, तपाईँका छोराछोरीहरू छैनन्?
छोराछोरी छ।
छोराछोरीले हेर्दैनन् अनि?
हेरेको भए त यहाँ पार्टीमा किन आएर बस्ने? बाबुको सन्तानहरू छैन?
छैनन् बा, 5-7 वर्ष भयो।
सपुत्र भए राम्रो हुन्छ, कपुत्र भए के राम्रो? बच्चा भए पनि सुख छैन, पिर नगर्नु।
ओ दिदी, सन्चै हुनुहुन्छ?
ओहो, सन्चै छ। अनि कहाँबाट आज यता आइस?
होइन, त्यहाँ केही काम थियो, सपिङ गर्नुपर्ने थियो, त्यही भएर आएको नि। अनि
बल्ल फुर्सद भयो तेरो यता आउने।
कहिलेकाहीँ। अनि सन्चै आरामै हुनुहुन्छ?
अँ ठिक छ, ल हिँड, भित्र हुनुहुन्छ जा।
हजुर, ठिक छ। ए हस्, हुन्छ।
के गर्दै हुनुहुन्छ?
के गर्नु, यति नै काम।
कति काम गर्नुहुन्छ क्या?
ए भेना नमस्ते, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते। आरामी। ऊ चाहिँ
उमा सानीमाको छोरी क्या, माथि घरको।
ए यति ठुली भइसक्यो नानी।
यसो कहिलेकाहीँ ससुरालीतिर आएको होइन, चिनजान भइरहेको त आउनु हुँदैन।
गुन्द्रुक पकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
हो
त्यही फकाउनु नपर्ने भएर त लिएर आएको नि, मैले फकाएर ल्याइसकेँ अब।
ला दिदी के भन्नुहुन्छ?
हो, भेनालाई यसो कुरा गर न, के खाने चिसो तातो गरम?
होइन नखाने, म त एकछिन त्यहाँ सपिङ गर्न आएको। यहाँ यसो दिदी भेनाकोमा अब भेनासँग पनि चिनजान थिएन, त्यही भएर परिचय गर्नको लागि आएको हो। अब देखा भेट पनि भएको थिएन, त्यही भएर म निस्किन्छु पछि फेरि।
बस न बस एकछिन,
होइन मलाई अलि हतार छ के, टाइम अलिक
तिमीलाई पनि जहिले हतार हुन्छ है, यसो गफ गरेर बसौँ भन्यो।
अब कुनै टाइम मिलाएर आउँछु नि त म। अहिले चाहिँ मलाई हतार छ होइन, म सपिङ गर्न जान्छु। ल दिदी भेना बस्नु है त, भेना नमस्ते।
ल
पख पख, म एकछिन पुऱ्याएर आउँछु है बाहिर। अनि तँलाई भेना कस्तो लाग्यो त नि?
राम्रोसँग बस्नु है। भेना राम्रो हुनुहुन्छ त, ठिक हुनुहुन्छ त। किन र दिदी?
ल आउँदै गर है,
ए हस् हुन्छ, अब त चिनजान भइहाल्यो भेनासँग पनि, निस्किहाल्छु नि, टेन्सन नलिनु। ल लाग्छु।
राम्रो भएर है फेरि।
ए हुन्छ दिदी, ल ल बाई।
ल अनि कस्तो लाग्यो त हजुरलाई मेरो बहिनी?
बहिनी त साह्रै राम्रो रहेछ त।
त्यही राम्रै भएर त लिएर आएको नि, जस्तो पायो त्यस्तो मान्छेसँग मैले कुरा गर्छु त हजुरलाई।
अनि भन्न खोजेको के हो?
त्यो अस्ति नै हजुरलाई कुरा गरेको थिएँ नि,
के कुरा?
हजुरको दिदीले लिएर आएको भन्दा साँच्चै मेरो बहिनी धेरै राम्रो छ।
अनि
हजुरलाई मैले बिहे गर्नको लागि बहिनी छ भनेको थिएँ नि।
के नचाहिने कुरा गर्छ मान्छे?
हो, कस्तो लाग्यो हजुरलाई पहिला त्यो चाहिँ भन्नु न।
बहिनी त साह्रै राम्री छ, तर बिहा गर्ने कुरा नगर। म तिमी बाहेक कुनै कल्पना गर्न सक्दिनँ। तिमीलाई थाहा छ नि त यो कुरो। कति बारम्बार यो बिहाको मात्रै कुरा गर्छ।
सुन्नुहोस् न, त्यो हजुरको दिदीले ल्याएको केटीभन्दा बरु मेरै बहिनी बिहे गर्नुहोस् न। कमसेकम मलाई सौताको पीडा भोग्दा पनि आनन्द आओस्।
तिम्रो त्यही इच्छा छ भने ठिकै छ नि।
इच्छा होइन हजुर, यो घरको खुसीको लागि मैले आफ्नो मायालाई त्याग्न खोज्दैछु त। एउटा सन्तान एउटा आमाको लागि कतिसम्म प्यारो हुन्छ।
ठिक छ, तिम्रो इच्छा छ भने म गर्न तयार छु।
यो मेरो इच्छा होइन हजुर, यो मेरो बलिदान हो। सौता म आफैले भित्राउन खोज्दैछु। के साँच्चै सौता भित्राएको दिनमा मैले सहन सक्छु होला त? हे भगवान, मलाई सहने शक्ति दिनुहोस्। के ठिक के बेठिक, मैले त केही छुट्याउनै सकिरहेको छैन। सबै भगवान तिम्रै हातमा।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। खालि बिहा गर बिहा गर भन्थ्यौ नि, साँच्चीकै बिहा गरेको भए कतिको चोट पर्दो रहेछ महसुस भयो नि तिमीलाई। हेर, यहाँ सन्तान हुनेहरू पनि खुसी छैनन्, सन्तान नहुनेहरू पनि खुसी छैनन्। एक्लै जन्मेर आओ, एक्लै मर्ने हो। तिमी त जीवनभर साथ दिन्छौ नि।